ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमोः। आज हामी श्री स्वस्थानी व्रतकथाको 30औं दिनमा उपस्थित भइसकेका छौँ। आजको सत्रमा हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गतका 30औं अध्यायका देवीका प्रसङ्गहरूको श्रवण गर्नेछौँ। कथा सुरु गर्नुभन्दा पूर्वमा गरिने मङ्गलाचरण पश्चात हामी कथालाई सुचारू गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ त्रिंशोऽध्यायः काञ्चमालिनी उपाख्यान। हे कुमारजी, तपाईँका मुखारविन्दबाट मैले सुलोचनाको सकल वृत्तान्त भलिभाँति सुने। उनी जन्मदेखि नै पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिले पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्वजुनीको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्, किनकि ब्रह्माले शिवजीले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्त पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नअल्मल्याई विरक्ति आउने विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि नै लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रज्ञहरूले कहेका हुन्छन्। सुलोचनाको पनि त्यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होला, यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा लागेको छैन, छटपटाइरहेँ। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अनि निन्दा पापै पाप मात्र गरेका भयङ्कर पापी जनहरू पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणीहरूमध्ये कुनै एकमा गई नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, श्री स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुट्ने छन् कि छैनन्? छुटेका छन् भने त्यस्ता घोर पापबाट को को छुटेका छन्? अन्त्यमा ती कस्ता भएका छन्? कहाँ कहाँको बास पाएका छन्? आज मलाई यही कुरो सुन्ने प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाइदिनुहोस् भनी अगस्त्य मुनिले कुमारजीलाई बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चमालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चमालिनी नामकी अप्सरा सूर्य, चन्द्र, पृथ्वी यी तिनै मकर राशिमा रहेकाले कुम्भयोग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी, सुन जस्तो वर्ण भएकी, ढिस्केको पृष्ठभाग भएकी, लाम्चा लाम्चा आँखा भएकी, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार भएकी, लामा लामा केश भएकी, ठाडिएका अग्रभाग भएकी, कुचिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी, स्नान गर्दा आँचल कम्मरमा कसेकी, छातीमा चौबन्दी चोलो भुकिएकी अनि राम्री उसलाई आकाशमा उडेर गइरहेको देखि तल हिमालयको कन्दरमा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र भन्यो, हे कमलका पुष्पको कोपिला जस्ता आँखा भएकी हे कल्याणी, तिमी को हो? कहाँबाट आइरहेकी छेउ? तिम्रो लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी प्राप्त भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखा भएकी, तिम्रो चिसो वस्त्रबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे, सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लगाएर भन, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छेउ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको त्यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा कामचमालीले भन्न लागिन्, हे राक्षस सुन, म आफ्नो इच्छाअनुसार रूप धारण गर्न सक्ने कामचमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा स्नान गरिरहेकी थिएँ। उसै कारणले गर्दा मेरो केश र वस्त्र भिजिरहेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देवदानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीका पति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुनामा सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म यो सबै कुरा तिमीलाई बेली विस्तार लगाएर कहन्छु, तिमी मन लगाएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेता युगमा म अजनाभ देशकी अर्थात् अचलेको भारतवर्षमा रहेको कालिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यवनीबाट जन्मिएकी हुनाले रूप र सुन्दरताले शोभिएकी आफ्ना आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी गणिका थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छाअनुसारका सारा भोग भोग्नासम्म भोगेँ। मैले आफ्नो यौवनको रूपरूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लट्ठिएका धनाढ्य युवकहरू, विचित्र विचित्रका मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङबिरङ्गका कपडाहरू तथा कपूर तथा अरुग मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन छ कति रत्न छ त्यसको अन्त पनि जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्ठा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुतेँ। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो र युवकको ओहिरो ओहिरिन ओइलाउँदै गयो, तब मेरो मन विरक्तिँदै सोच गर्न लाग्यो कि हरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न त मैले कुनै यज्ञ गरेँ, न यज्ञादिमा हवन गरेँ, न वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त कुनै व्रत नियम पालना गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा भगवतीको पूजा गरेँ। यो जाबो तुच्छ दुई दिने चटमटके नरकीय सुखभोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हेर्ने विष्णुको नै स्मरण गरेँ या उनको जप गरेँ, न त ब्राह्मणहरूलाई असल असल भोजन प्रशस्त दक्षिणाले तृप्त र सन्तुष्ट नै पारेँ, न त कुनै प्राणीको कल्याण हुने कुनै कार्य गरेँ। त्यतिखेर यौवनले दन्किएर मत्तिएको उमेरमा धर्मको कति पनि वास्ते नराखिकन तीमध्ये एउटा पनि पुण्य कर्म गरिन। हे भद्र राक्षस, मैले यसरी धेरै पाप गरेर अन्त्यमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्महरूले मेरो मन भतभती पोल्न लाग्यो र तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ र ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालना गरेर घनजटा सारा स्वरसहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेदका अनि 6 वेदाङ्ग शास्त्रहरू अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरणशास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्तशास्त्र, वेदको लय सिकाउने छन्दशास्त्र अनि 6 दर्शनशास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्मबोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सक्ने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भन्ने सिद्ध गर्ने पूर्वमीमांसा दर्शन, ब्रह्मा नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तरमीमांसा दर्शन। यी 6 दर्शन र चित्तवृत्तलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइराख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुने नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उहीँ राखी राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याताका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाइने व्यवहारिक 14 विद्या, 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुवर्था नामको छर्लङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनु बनाउने अणिमा सिद्धि, भुसुनुलाई हात्ती बनाउन सक्ने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तो गह्रौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तो हल्का बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्त सिद्धि, थोरैलाई धेरै बनाउन सक्ने प्राकाम्य सिद्धि, स्वयं शासक बन्ने सक्ने ईशिता सिद्धि र कसैलाई पनि आफ्नो वशमा गर्न सक्ने वसिता सिद्धिका साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेका पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म, पद्म, शङ्ख र मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्व नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, सम इन्द्रियको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोहरहितता, आर्जव, बोधता, ज्ञान, विशेष बुद्धि, विज्ञान, ईश्वरमा अटल विश्वासता, आस्तिक्य, कृपापन, दया, सहृदयापन, दक्षिण्य यी गुण भएका तथा अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरा मात्र कहने, मान अपमान समान रहने, मानिसहरूले आकाशमा उड्न सिक्यो, पानीमा पौडिन सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिस मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भने पिरिरहने, किन्तु भूमिबाट जल पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दथ्यो, त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाई पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षट् दर्शन अर्थात् न्याय, वेदान्त, सांख्य, वैशेषिक, पूर्वमीमांसा, उत्तरमीमांसा अनि 4 वेद, ऋग, यजु, साम, अथर्व एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै दुमुर्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको वडमाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जेताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यवर्तक कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बीचमा भूमि र त्यस भूमिको पुरै आकाशमा ढिम्किनै नदिन तथा आफ्नो पुर्खाले उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति छाती ठोकेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भनी जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न लगाउने, सूर्य उत्तरायण हुँदा 108 मिनट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनट नै दिनमान घट्दछ भन्ने स्मृतिबोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने अन्धकार झैँ जागेको दानवी विलासिताको चमकदमकमा परेर लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायौ भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यवर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवहरूले डरले निरन्तर थरथर थरकाम्दै उनका वशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने ती तिमीहरू आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जस्तै कम्पाउने शक्तिलाई थामिराख्न सक्यौ भन्ने कुरा पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्न सक्छन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिरहन्छ तबसम्म देशमा सुख शान्ति समृद्धता बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइ गरिरहने ती राजनीतिका खग्गु धर्मशास्त्र खप्पिस अनि तन्त्र मन्त्र जन्त्र टुना टुक्का जादु चटक झारफुक धामी झाँक्री ओखती मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्रविधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिमाणमा जगत विध्वंसकारी विकसित बौद्धिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहने एक देव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगे र उनले इसाराले देखाएर अनुमति दिएर आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चातापी तडपन सुनाएर, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनी सोधे। हे द्विजश्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुँली? आफ्नै कुकर्मले पिरिएर तर्पिरहेकी उदास मन भएकी बिचरी गहिरो पापरूपी भासमै ग्वाममै भासिएकी मलाई मेरो जगल्टमा समातेर यसरी भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उप करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनहरूमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनहरूमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरो उप कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलिभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहीँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर। त्यसै स्नानको पुण्यफलले तिम्रा सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयागको स्नानले पाप खरिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै स्वर्ग जानेछौ। प्रयागको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै पनि संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छाडेर अरू कुनै ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा स्नान गर्नाले तुरुन्तै त्यसै क्षणमा बिलाउँछ अर्थात् नाश हुन्छ। हे सुन्दरी, यसै बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूपको शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारण गरेर सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उत्तिखेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको शराबको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्हित भएको कुरूप निर्जित लाज मर्नुको हुँदा भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरोमा रहेको 100 योजन अर्थात् 400 कोस फराकिलो पानी पानीले टम्म भरिएको राता राता चुच्चा हुने सेता न सेता बडे बडे राजहंसहरूले शोभिएको रङबिरङका कमलका पुष्पहरूले फक्रिएको विशाल तलाउको हिमजलमा उग्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याइँदा ठुला जन पनि नोकमा निन्दित भएर आखिरमा नरक जान्छन्, काम चेष्टाले उत्पन्न भएको त्यस्तो पवासना जो छ त्यो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कामरूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेला उता स्वर्गमा इन्द्र नभएको स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालहरूसहित किन्नरहरूसहित देवताहरू शची इन्द्रका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही पनि जान्दैनौँ। उहाँ कहाँ हुनुहुन्छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धनधान्य र कुनै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ चाँडै त्यस्तो उपाय गरिबक्स्योस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्स्योस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेविचारले सहजा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग गर्नुपर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैन, आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछ। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्, जुन अपराध गर्नाले त्यहाँ उहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी जाउँ जहाँ ती इन्द्र लुकेर गएर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट उक्लेर त्यस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमलको कोषबाट बाहिर निस्के। त्यतिखेर उनको मुख न्याउरो मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि ती इन्द्रले आफूभन्दा जेठा गुरुको दुवै हातपाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार लगाउने कुनै उपाय बताइबक्स्योस् भन्दा बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा झमझम 108 डुबुल्की मारे मारै गरेर माघे औँसीका दिन नुहायो भने मात्र तिमी त्यसै क्षणमा तिम्रो पाप तुरुन्तै पापबाट मुक्त हुनेछौ। हे देवराज इन्द्र, हिँड, आज तिम्रै साथमा सबैजना त्यहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवतागणका साथै इन्द्र आकाशमार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की मारेर स्नान गरे। तब तुरुन्तै उनीहरू आफ्ना पापहरू मुक्त भए अनि यानी छुटे। अनि ती अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएका तिमी यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि होउन् भनेर दिव्य वर दिनुभयो। र त्यतिखेर नै ब्राह्मणका वरले शचीपति इन्द्र पनि जसरी मानसरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरू र ऋषिहरूले पूजा गरिएको तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा स्नान गर्नाले यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएर त्यसकारण हे कल्याणकारी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाश वास प्राप्तका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र त्यहाँ आज पौष शुक्ल एकादशी हो, आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि प्रातः क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणीमा स्नान गरी शुद्ध पवित्र भएर हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाएर त्यहाँका तीर्थो पुरोहितलाई सोधी उनले भने अराए बमोजिम नित्य नियम गरी त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सकाउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाको दिन देवीको उद्यापन पूजा सक्ने गरी त्यसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे। माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त श्री स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्त्यमा सदाका लागि कैलाशवास र स्वर्गवास पाउनेछौ भने। यस्तो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेर हतारिँदै उनका गोडामा ढोगे। आफ्ना सबै बन्धुजन, दास दासी अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्रै होइन हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको घाँस जस्तै ठानी चटक्क त्यागेर आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि अवश्य नाश हुने ठान्दै छँदै म ब्राह्मणको घरबाट फुत्त निस्किएकी र नरकरूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा बसी भतभत पोलिएकी मैले हे राक्षस, तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणहरूले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा माघभरि नै त्रिकाल स्नान अर्थात् बिहान मध्याह्न साँझमा नियमपूर्वक गङ्गा स्नान गरेर त्रिवेणीको सङ्गम स्थलको जलमा एकैसाथ एकै पछि ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरी अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। त्यहाँ 3 दिन लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देवयोनिमा जन्मायो। त्यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यस्तै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो पूर्वजन्मको जाति स्मरण गर्ने इच्छा अनुसारको रूप बदल्न सक्ने, खेचरी यानि आकाशमा उड्ने र उहीँ अडिने राजगुरुमा भएको विविध विद्याको ज्ञान र कैलाशको वास प्राप्त भएको हो। यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथसाथै श्री स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्र होइन, जसले पनि मैले जस्तै गरी त्रिवेणीको तटमा बसेर श्री स्वस्थानी परमेश्वरीको पूजा र मकर स्नान गर्दछ ती सबैले पनि स्वर्गलोक वा कैलाशको लोकवास पाउँछन्। यति आफ्नो पूर्वचरित्रको वृत्तान्त बखानेर फेरि कामचमालिनीले भनिन्, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जे सोध्यौ त्यो मैले तिम्रा प्रसन्नताका लागि आफ्ना सबै घटना घटेका सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्वचरित्र बताऊ। कुन कर्मले तिमी यति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? दारी जुगा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन् र त्यो राक्षस भन्न लाग्यो, सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै आजै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो म तिमीलाई सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुनेछन्। अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेदाङ्गमा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दानहरू पनि लिएँ अनि चाण्डालहरूले गरेको कुत्सित दानहरू पनि पर सारिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करै करको भारी बोकाएर 300मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्यवस्तु किन्दा चाहिँ सुक्ती, घट्ती, डुलाई, कोठी, कुसिद नगर प्रवेश कर कटाई 100 को उसको सामानलाई 60मा किनिली समस्त किसानलाई किड्रिङ्ग्याई उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्ट्याएर उत्तम चाकरी मध्यम व्यापार र अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हटनटट्टुल बनाउने अनि साधु सज्जनलाई सताउने तत्कालीन हुल्लबाज फटाहाहरूको पार्टीवादी सरकारको पार्टी शासकले धात देखाउने गरिएको त्यो किसान शोषिएको पापै पापले मुछिएको द्रव्य दान लिन पनि पछि परिन र दान लिएर फुर्किन पनि छाडिन तथा अरू अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरेँ, जहाँ मैले जो नगरेको पाप कर्म छैन होला। हे सुन्दरी, मैले त्यस पुण्यक्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अविमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जे पाप छ त्यो पाप त मेरु पर्वतको समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन हे सुन्दरी। तब यसरी यहाँ धेरै समय बितेपछि म उही नै मरे। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप व्रज समान दृढ रही ननासिने हुन्छ। त्यसै व्रजले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भयो। योभन्दा पहिले दुईपल्ट गिद्ध र तीनपल्ट बाघ, दुईपल्ट सर्प र एकपल्ट लाटकोसेरो भएर जन्मिएको थिएँ। त्यसैपछि नौपल्ट सुँगुर भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म दशौंमा जन्म हो। नाना प्रकारका योनिमा जन्मदा जन्मदै मेरा हजारौं वर्षहरू बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे सुभ्रु सुन्दर आँखी भ्रुवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे सुभ्रु, धेरै नै निरपराधी जीवको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल त कुनै न कुनै समयमा गएर फल्छ, तर सज्जनहरूको समागम अर्थात् भेट त तुरुन्तै फल्छ। उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे सुब्रु, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरा सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन र? तब कुमारजीले भन्नुभयो, हे अगस्त्यमुनि, त्यस राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी कामचमारीले दान धर्ममा मति गरेर अर्थात् धर्म दिने विचारले भने, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थालिन्, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम वराह क्षेत्र मकर स्नान कैलाशमै श्रद्धापूर्वक श्री स्वस्थानीको पूजा जो गर्ने गरेकी छु त्यसको पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्नेछु। जस्तै विद्वानजनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका थिए, वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्रभलाज्मी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्य फलको अनुभव गरेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो परसमा झिकेर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिदी भई, हे अगस्त्यमुनि, स्वस्थानीको पुण्य मिसिएको त्यस्तो त्यो माघ स्नानको धर्म पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसले त्यही बेला त्यो राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले, देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले दशै दिशालाई प्रकाशमान पार्दै देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन कामचमारीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, कल्याणकारी कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ, सबै कुरो जान्दछ। यहाँ कुन पापले मेरो उद्धार हुनै सक्दैनथ्यो, ती सबै पापबाट मिलेको मेरो निस्तार गरिदेऊ। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीति भरिएको कल्याणकारी शिक्षा मलाई प्रदान गर्नुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने नहुँ। यस्तो नीति सुनिसकेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो कामचमालिनीले उसलाई धर्मनीति सुनाउन थाली। हे दिव्य मनोहरा, हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हरदिन पूजा गर। लौ अब सरासर देवलोक जाऊ र पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेशै स्त्री र छोराछोरीमाथिको हिरिक्क हुने माया ममता मात्रै नलागी रात दिन त्यस संसारलाई क्षणभङ्गुर ठान। इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तनमन लगाएर वैराग्य अर्थात् निष्पृह भावनामा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हो। सबै कुरो मनमा राख र शीत स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्य तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वर्णवर्णिनी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेवका नगिज रमाइरहु अनि पार्वतीका साथ तिम्रो अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार गरिबक्स्योस्। यति भनेर अनि ती सज्जन कामचमालिनीलाई ढोकेर त्यति बेला देवता जस्ता भएका त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदा भयो। तब त्यतिखेर नै त्यहाँ अक्षोदमा श्री स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा आएर त्यस कामचमालिनीको शिरमा फुलको वृष्टि गराए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायौ भन्ने प्रिय वचन भन्दा भए। त्यस दुष्टका भयले कोही पनि त्यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षयोदकतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको यस्तो कुरो सुनि कामचमालिनी अत्यन्त खुसी भई। तब त्यो सती कामचमालिनी उसै दानले कृतार्थ हुँदै भई र नित्य श्री स्वस्थानीको पूजा गर्नका लागि कैलाशमा उड्दा हुँदै गन्धर्वकन्या त्यो श्रेष्ठ कामचमालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाशमार्गले उडेर कैलाश जाँदा आफूले गरेका परोपकारले अत्यन्त प्रसन्न भई, हे अगस्त्य मुनि, जो जो मनुष्य त्यो गन्धर्वकन्या कामचमालिनी र बुढो राक्षसले कहेको यो मनुष्य श्रेष्ठ संवाद सुन्दछ र त्यो मनुष्य कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने र आफ्ना इन्द्रियरूपी दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। त्यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा र त्रिवेणीको मकर स्नान गर्न रमाइरहन्छ। तत्सत श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारा अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां कामचमालिनी कैलासगमनं नाम त्रिंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकरकिरण निबोधित नवनलिनदल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।